वैशाख 21 यानि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र मनसराले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। दर्शकहरूले सर्वाधिक मात्रामा मन पराएको चलचित्र मनसराले आज पाँचौं दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, अझै कति दिनसम्म चलचित्रले बक्स अफिसमा धमाका मचाउन सफल होला। त्यसै गरी वैशाखको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बोक्सीको घरले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। नपत्याउनी खोलाले बगायो भनेर यति बेला सम्पूर्ण चलचित्र जगतकै आँखा चलचित्र बोक्सीको घरमाथि परेको छ। बोक्सीको घरले बक्स अफिसमा यति धमाका मचाएको छ कि, यति धमाका मचाएको छ कि हामीले त्यसको अनुमान पनि लगाउन सकेका छैनौँ। चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ। त्यसै गरी दयाहाङ राईको फेरि अर्को धमाका हुनेवाला छ। चलचित्र गाउँ आएको बाटोको टिजर सार्वजनिक भइसकेको छ। टिजर सार्वजनिक भइसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, यो फिल्मले पनि नेपाली चलचित्र क्षेत्रमा एउटा इतिहास रच्न सफल हुन्छ। चलचित्रको टिजर साँच्चैकै कस्तो छ यसै टिजरको विषयमा पनि हामीले चर्चा गर्नेछौँ। आज यिनै तीनवटा चलचित्रको विषयमा हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। भिडियोलाई अगाडि बढाउन भन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा। यतिखेर नेपाली सिनेमा घरहरू बोक्सीको घरमय बनेको छ। वैशाखको 14 गतेबाट प्रदर्शनमा आएको बोक्सीको घरले दर्शकहरूको निकै राम्रो माया पाइरहेको छ र बक्स अफिसमा पनि आक्रामक व्यापार गरिरहेको छ। सन् 2016मा मण्डला नाटक घरमा मञ्चन भएको नाटक बोक्सीको घरमा आधारित यो सिनेमाले मूलभूत अशिक्षित चेतका कारण नेपाली समाजमा स्थापित कुरीतिका कारण सिर्जित परिस्थितिलाई प्रस्तुत गरेको छ। बोक्सीको घरको परिकल्पनाकार सिनेमामा मुख्य भूमिकामा देखिएकी के के अधिकारी नै हुन्। चलचित्रको परिकल्पनादेखि निर्माण र प्रदर्शन हुनु अघिसम्म बोक्सीको घरले दर्शकहरूको यसरी अपार माया पाउँछ भन्ने आफूले नसोचेको उनले सुनाएकी छन्। सिनेमा बोक्सीको घर मार्फत आज पनि नेपालको ग्रामीण भेगका किशोरी तथा महिलाले सामाजिक कुरीतिका कारण भोग्नु परेको दुर्दशा विरुद्ध चेतना फैल्याउने प्रयास गरेको उनको भनाइ छ। सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको चलचित्र बोक्सीको घरमा के के अधिकारी, सुपाला सापकोटा, सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला, सबिना बास्तोला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिन यानि शुक्रबारदेखि बुधबारसम्म 5 करोड 45 लाख बराबरको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिइसकेको छ। र हिजोको दिनमा पनि चलचित्रले मनसरासँग टक्कर लिएर बक्स अफिसमा राम्रै कमाई गरेको थियो भन्दा पनि फरक नपर्ला। चलचित्रले यति बेला मनसराको हाराहारीमै बक्स अफिसमा कमाई गरेको अनुमान लगाइएको छ। किन भन्दा चलचित्र हेर्नका लागि यति बेला दर्शकहरू ओहिरो नै लागेर हलमा गएका छन् र चलचित्रले डिग्री माइलाको रेकर्डलाई पनि तोडेर एउटा नयाँ रेकर्ड राख्न सफल भएको छ। र चलचित्रले हिजोको दिनमा पनि करिब 20 लाखदेखि 25 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 6 करोड 70 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। करिब 1 करोडको लागतमा निर्माण भएको चलचित्र बोक्सीको घरलाई बक्स अफिसमा हिट हुनका लागि पनि जम्मा 2 करोड चाहिने थियो, तर चलचित्रले यहाँ 6 गुणादेखि 7 गुणासम्म कमाइसकेको छ। अझै धेरै कमाउने अनुमान लगाइएको छ र चलचित्र बक्स अफिसमा हिट साबित भइसकेको छ। यदि तपाईँहरूले पनि चलचित्र बोक्सीको घरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र मनसराको बक्स अफिस कलेक्सनको बारेमा। वैशाखको 21 यानि गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र मनसराले दर्शकहरूको साथ पाउन सफल भएको छ। जारीपछि उपेन्द्र सुब्बाको लेखन र निर्देशन रहेको चलचित्र मनसराले प्रिमियरमा लोभलाग्दो प्रतिक्रिया पाएसँगै दर्शकहरूले साथ दिएको देख्दा चलचित्रको सुखद व्यापार हुने निर्माण पक्षले विश्वास पाउने संकेत देखिएको छ। सन्तान हुनका लागि महिला र पुरुष उत्तिकै जिम्मेवारी हुन्छन्। सन्तान भएन भने महिलालाई मात्रै दोष देखाउनु यो चाहिँ पुरुष अथवा समाजको ठुलो गल्ती हो। सन्तान उत्पादन गर्ने वस्तु हुन् भन्ने र निसन्तानको समस्या परेपछि दोष महिलाले पाउनु अनि परिवार समाजबाट भोग्नुपर्ने चुनौती र अन्तर्जातीय सम्बन्धमा देखिएको सामाजिक जातीय मनोवैज्ञानिक पक्षबाट बनेको भन्न सकिन्छ। चलचित्रलाई सिनेमाका निर्माता शैलेन्द्र ध्वज कार्कीले छायाङ्कन गरेका हुन् भने विष्णु कुमार लिम्बू, मनोरथ पोखरेल, परशु अधिकारी, पिटर गुरुङ अनि जीवन लिम्बू थाक्लुङ सहनिर्माताका रूपमा रहेका छन्। चलचित्रमा मिरुना मगर, दयाहाङ राई, प्रवीण खतिवडा, मेनुका प्रधान, अभिनेता हेमन्त बुढाथोकी, शान्ति गिरी, नेनहान राई लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। नेपाली सिनेमा जगतमा पहिलो फिल्म जारीबाट नै निर्देशकका रूपमा स्थापित हुन सफल उपेन्द्र सुब्बाले दर्शकहरूको मनमा छाप छोड्न सफल भएकै हुन्। मनसरा मान्छेको कथाभन्दा बढी समाजको कथा, खाल्डो तथा जातीय विभेद र आन्दोलनलाई सम्बोधन गर्ने कोसिस गरेका छन्। बाँझोपनका कारण स्त्री जाति र पुरुष जातिबीच युगौंदेखि चलिआएको चलनको अन्त्यका लागि अघि सरे भन्न पनि सकिन्छ। फिल्ममा हरेक कलाकारहरूको अभिनय एकदमै राम्रो छ। कुलदेवी र छोरी मान्छेको श्राप लाग्छ भन्ने सामाजिक मान्यताले पार्ने असरलाई देखाउने प्रयास गरिएको छ चलचित्रभित्र एकदमै राम्रोसँग। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिन करिब 50 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भने रिलिजको दोस्रो दिन यानि शनिबारको दिनमा चलचित्रले 1 करोडभन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने आइतबारको दिनमा चलचित्रले करिब 50 लाख बराबरकै ग्रस कलेक्सन गरेको थियो भने हिजो सोमबारको दिनमा पनि 40 देखि 50 लाख बराबरको ग्रस कलेक्सन गरेको खबर आएको छ। र चलचित्रले 4 दिनसम्म आइपुग्दा करिब 2 करोडभन्दा माथि नै ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमले अफिसियल बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्ने हुन् त्यो त हेर्न बाँकी नै छ। र आजको दिनमा पनि चलचित्रले राम्रै कमाइ गर्ला भनेर अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र मनसरालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र गाउँ आएको बाटोको टिजरको बारेमा। फिल्म गाउँ आएको बाटोको टिजर सार्वजनिक भएको छ। काठमाडौँको बिग मुभिजमा कार्यक्रम गर्दै निर्माण टिमले टिजर सार्वजनिक गरेको हो। करिब 2 मिनट 2 सेकेन्डको टिजरमा परम्परागत मानवीय जीवनशैली र आधुनिक परिवर्तनबीच सङ्घर्षको कथालाई देखाइएको छ। आगामी जेठको 25 गते प्रदर्शन हुने फिल्मको निर्माता चाहिँ नवीन सुब्बा रहेका छन्। फिल्ममा दयाहाङ राई, पशुपति राई र प्रसन्न राईको मुख्य भूमिका रहेको छ। फिल्ममा पूर्वी नेपालको हिमाली क्षेत्रमा बाँसको चोयाबाट डोको नाम्लो बनाएर जीवनयापन गर्ने माइला दयाहाङ राई र माइली पशुपति राई र उनको सन्तान छोरा बिन्द्रे यानि प्रसन्न राईको जीवनको कथालाई राम्रोसँग समेटिएको छ। फिल्ममा उक्त गाउँमा मोटर बाटो भित्रिएर आएका आधुनिक परिवर्तन र सङ्घर्षको कथालाई राम्रोसँग चित्रण गरिएको छ। र चलचित्रको टिजर हेर्दा एकदमै आनन्द लाग्छ। एकदमै प्योर अर्गानिक चलचित्र भनेर हामीले यसलाई भन्न सकिन्छ। प्योर नेपालीपन झल्काउने चलचित्र, न कसैको कपी छ न केही छ, एकदमै राम्रो तरिकाले चलचित्र बनाएको छ जस्तो लाग्छ र चलचित्रले नेपाली बक्स अफिसमा आगो नै बाल्नेछ जस्तो लाग्छ। र चलचित्र गाउँ आएको बाटोले पनि नेपाली फिल्म जगतमा धमाका मचाउने अनुमान लगाउन सकिन्छ, किन भन्दा यसले अन्तर्राष्ट्रिय बजारमा समेत तहल्का पिटेको थियो। अब नेपाली बजारमा पनि रिलिज भइसकेपछि कतिको धमाका मचाउँछ त्यो त हेर्न बाँकी नै छ। चलचित्रको टिजरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। अब फिल्म हलमा लागेपछि नेपाली बक्स अफिसमा कतिको धमाका मचाउँछ, कतिको आगो बाल्छ, त्यसको लागि चाहिँ प्रतीक्षा रहेको छ। यदि तपाईँहरू पनि दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्र गाउँ आएको बाटोको टिजर हेर्न चाहनुहुन्छ, अहिलेसम्म हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र टिजर हेरिसकेपछि तपाईँहरूलाई चाहिँ साँच्चैकै कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।